बुटवलमा स्थानीयसँग लिनै नपर्ने सडक दस्तुर ठेकेदारले 10 महिनादेखि उठाइरहेको खुलेको छ। सडक बोर्डले लागू गरेको नयाँ दस्तुर चर्को भएको भन्दै स्थानीय उद्योगी व्यवसायीले विरोध जनाइरहेको समयमा ठेकेदार कम्पनीले स्थानीयसँग सम्झौता विपरीत रकम असुलेर ठूलो रकम ठगी गरेको पाइएको हो। नियम विपरीत पैसा असुली गर्दा पनि प्रशासनले बेवास्ता गरेको स्थानीयको आरोप छ।
मोटरसाइकललाई फ्री र पब्लिक भेहिकलको लागि चाहिँ 50% छुट। यो चाहिँ कन्डिसनल एउटा शर्त राखेर चाहिँ ठेक्कापट्टा दिएको रहेछ। तर आजसम्म ठेक्कापट्टा भएको एक वर्ष बित्दासम्म यो विषयलाई चाहिँ सार्वजनिक गरिएको रहेनछ।
सडक दस्तुर उठाउने जिम्मेवारी पाएको सुनकोशी कन्स्ट्रक्सनले सवारी धनीसँग 2075 असोज 14 देखि असार मसान्तसम्म तोकिएको भन्दा बढी शुल्क उठाएको हो। सडक बोर्डसँग भएको सम्झौतामा ठेकेदारले स्थानीय मोटरसाइकल चालकसँग पैसा उठाउन पाउँदैन। कार, जीप र सार्वजनिक भाडाका सवारी साधनमा 50% मात्रै रकम बुझाए पुग्छ, तर ठेकेदारले सबै सवारी चालकसँग समान सडक दस्तुर असुली गरिरहेको छ। ठेकेदार भने बढी रकम उठाएको विषयमा अनभिज्ञता प्रकट गर्दै आएका छन्।
होइन, यो के हो भने अब सम्झौता म चाहिँ यहाँको अब जिम्मेवारी अब इन्चार्ज मात्रै चाहिँ भएर बसेको हो। यसमा चाहिँ ठेकदार पक्षले चाहिँ त्यो सम्झौता के के भएको थियो होइन, ती कुराहरू चाहिँ मलाई पनि उपलब्ध नबनाएको। त्यो कारणले गर्दा अहिले एकैचोटि चाहिँ यो आउँदा म पनि अलिकति अचम्म परेको छु।
पछिल्लो समय बढाएको सडक दस्तुरप्रति यातायात व्यवसायी र सवारी चालक समेत असन्तुष्टि रहेका छन्। सवारी दस्तुर तेब्बरसम्म वृद्धि हुँदा समस्या भएको उनीहरूको गुनासो छ।
समस्या पहिला हाम्रो 40 तिरिन्थ्यो एक टिपको, दिनमा 120 तिरिन्थ्यो। अहिले चाहिँ हाम्रो लगभग 390 तिर्न पर्ने हो। हामी लोकल गाडी हो, हामी दिनमा 3 चोटि 4 चोटि हिँड्न पर्छ। हामीलाई एक टिप तिराइदिनुहोस् भन्ने मात्रै कुरा हो।
यसअघि मोटरसाइकलको 5 रुपैयाँ लिँदै आएको दस्तुर हाल 10 रुपैयाँ, हल्का सवारी साधनको 30 रुपैयाँको 60 रुपैयाँ र बस ट्रकको 40 रुपैयाँको 130 रुपैयाँ कायम गरिएको छ। त्यो दस्तुर दैनिक बुटवल नारायणगढ सडक खण्डमा ओहोर दोहोर गर्नुपर्ने देवदह, खैरेनी, भलुही आसपासका बासिन्दाका लागि अव्यवहारिक भएको स्थानीयको भनाइ छ।